कहानीको सुरुवातमा एक रोजर नामको व्यक्तिको परिवारलाई देख्छौँ जो एक सुनसान ठाउँमा बनेको घरमा बसाइँ सर्दै गरेको हुन्छ। त्यो घर हालसालै रोजरले आफ्नो परिवारको लागि किनेको थियो। आफूले सोचेको भन्दा कम मूल्यमा यतिको आकर्षक घर पाउँदा रोजर निकै खुसी थिए। साथै नयाँ घरमा बस्न पाउने भएपछि परिवारका सबै सदस्यहरू धेरै उत्साहित र खुसी थिए। सबै बच्चाहरू रमाउँदै घरभित्र पस्छन् र आफ्नो कोठा रोज्नतिर थाल्छ। तर त्यस परिवारले सँगै लिएर आएको कुकुर भने घरभित्र जान मानिरहेको हुँदैन। लाग्छ कि त्यस कुकुरले घरभित्र कुनै खतरनाक चिज देखेको हो जसले सबैको ज्यान खतरामा पर्न सक्छ। रोजरले जबरजस्ती तानेर भित्र लान खोज्छ र पनि कुकुर भित्र जान पटक्कै मान्दैन। दुई तीन पटक कोसिस गरे पनि भित्र जान नमानेपछि रोजरले कुकुरलाई बाहिरै छोडेर भित्र जान्छ र सरसामानहरू मिलाउनतिर व्यस्त हुन्छ। अर्को दृश्यमा हामी रोजरको सबैभन्दा कान्छी छोरी एप्रिललाई देख्छौँ जो अब घरभन्दा केही पर एक पोखरीनिर ठुलो रुखको फेदमुनि बसेर खेलिरहेको हुन्छ। उनले त्यहाँ पुरानो खेलाउन भेटेको थियो जसले गर्दा उनी निकै खुसी देखिन्छ। केही समय खेलेपछि एप्रिल त्यस खेलाउनलाई लिएर घरभित्र जान्छ। भित्र बाँकी केटाकेटीहरू लुकामारी खेलिरहेको थियो। खेल्दै गर्दा क्रिस्टिन गल्तीले घरमुनि रहेको बेसमेन्ट जाने ढोकामा अचानक ठोकिन पुग्छ। क्रिस्टिन ठोकेको आवाज सुनेर रोजर पनि त्यहाँ आइपुग्छ। त्यहाँ एकदमै अँध्यारो थियो। सबैजना उत्सुक हुँदै के रहेछ भनेर जान्न खोजिरहेको हुन्छ। अँध्यारो भएको कारण रोजरले सलाइको काँटी बालेर बेसमेन्ट मुनितिर बिस्तारै झर्छ। त्यहाँ उसले एकदमै पुराना सामानहरू राख्ने एक स्टोर फेला पार्छ जहाँ धुलो मैलो माकुराको जालोले भरिभराउ थियो। घर उनीहरूले सोचेको भन्दा धेरै ठुलो थियो। अब रात परिसकेकोले बाँकी कुरा भोलि नै चेक गर्ने भनेर रोजर बेसमेन्टबाट बाहिर निस्किन्छ। जब सबै बच्चाहरूलाई सुताएर क्यारोलिन र रोजर पनि सुत्ने तर्खरमा हुन्छ, ठिक त्यही बेला अचानक बाहिर कुकुर अनौठो तरिकाले एकहोरो भुकिरहेको थियो। लाग्छ कुकुरले घरमा केही भयानक चिज देखेको हो, तर उनीहरूले त्यसलाई त्यति वास्ता गर्दैन र आफ्नै दुनियाँमा रमाउन थाल्छ। भोलिपल्ट बिहान जब क्यारोलिन निन्द्राबाट उठ्छ, उनले देख्छ कि उनको खुट्टामा निलडाम थियो जस्तो केही चिजले टोकेको हो। क्यारोलिनलाई लाग्छ यो काम रोजरको हो। उनले रोजरलाई पनि सोध्छ, तर रोजरले मैले गरेको होइन भनेर स्पष्ट भन्छ। उनीहरूलाई लाग्छ सायद निन्द्रामा कहीँ ठोकेर निलडाम बसेको हो। क्यारोलिनले त्यहाँ एक अनौठो चिज पनि देखेको हुन्छ। घरका सबै घडीहरू बिहानको 3:07 बन्द भएको हुन्छ। यही कुरा क्यारोलिनले रोजरलाई बताउँदै थियो। ठिक त्यही बेला बाहिर खेलिरहेको एप्रिल आत्तिँदै बेसरी चिच्याउन थाल्छ। रोजर र क्यारोलिन हतार हतार के भो के भो भन्दै बाहिर पुग्छ। नजिकै पुग्दाखेरिको दृश्य देखेर उनीहरू आश्चर्यचकित हुन्छ। हिजो रातिसम्म डराउँदै एकहोरो भुकिरहेको कुकुर अचानक मृत अवस्थामा फेला पर्छ। यो सब के भइरहेको छ अन्दाजा समेत हुँदैन उनीहरूलाई। जबदेखि यस घरमा सरेर आएको थियो तबदेखि केही न केही अनौठो घटना घटिरहेको थियो। फेरि त्यही रात रोजरको सबै परिवार मस्त निन्द्रामा सुतिरहेको थियो। जब भित्तामा झुन्डाइरहेको घडीमा बिहानको ठिक 3:07 जान्छ, घडी फेरि त्यतिमै रोक्छ। ठिक त्यति नै खेर मस्त निन्द्रामा सुतिरहेको क्रिस्टिनको खुट्टा केही चिजले अचानक बेसरी झड्का दिएर तान्छ। त्यस झड्काले उनी बिउजन्छ। उनलाई लाग्छ पल्लो खाटमा सुतिरहेको उनकी दिदी न्यान्सीले मजाक गर्दैछिन्, तर त्यो न्यान्सीले गरिरहेको थिएन। क्रिस्टिन भन्छ, न्यान्सी मजाक नगर न, चुप लागेर सुत। घरभरि अनौठो किसिमको जीव सडेको गन्ध आइरहेको हुन्छ। त्यसकारण न्यान्सी भन्छ, मैले मजाक गरेको छैन, बरु तिमी ग्यास छोड्न बन्द गर। उनीहरू एक अर्कालाई दोषारोपण गर्दै सुत्छन्। तर रोजर भने सुत्न सकिरहेको थिएन, कारण घरको कुना कुनाबाट केही सानो सानो आवाजहरू उनको कानमा आएर ठोकिरहेको थियो। त्यही आवाजहरू झन्झन ठुलो हुँदै जान्छ। त्यसपछि रोजर बसिरहेको ठाउँबाट उठेर आवाज आएको ठाउँतिर जान्छ। वरिपरिको रुमको ढोकाहरू आफै क्वायाक क्वायाक गर्दै बन्द हुने खुल्ने भइरहेको थियो। हेर्दा केही पनि देखिँदैन। उनी चकित हुन्छ। त्यसपछि रोजर यो सब घटनालाई व्यवस्था गरी सरासर छोरीहरू सुत्ने माथि तलको कोठातिर अघि बढ्छ। जब रोजर सिँढीबाट माथि चढ्दै थियो, ठिक उसको सामुन्ने एन्ड्रिया खडा थियो। एन्ड्रिया पनि तल झर्दै गरेको हुन्छ। यो देखेर रोजरले तुरुन्त सोध्छ, छोरी तिमी यति बेला यहाँ के गर्दैछौ र यो आवाज के को हो? जवाबमा एन्ड्रिया भन्छन्, ड्याड, सिन्डी फेरि निन्द्रामा हिँड्न थालेको छ, अहिले उनी मेरो रुममा छिन्। लगत्तै रोजर दौडिँदै क्रिस्टिनको रुममा पुग्छ। त्यहाँ उसले देख्छ कि सिन्डी निन्द्रामै रुमको एक अलमारीमा लगातार टाउको ठोकिरहेको थियो। रोजरले तुरुन्त गएर बिस्तारै आफ्नो हातले रोक्छ र सिन्डीलाई आफ्नै रुममा ल्याएर सुताउँछ। हुन त सिन्डीको यो बानी पहिले पनि थियो, तर धेरै समय बितिसकेको थियो उनले यस्तो गर्न छोडेको। अब फेरि त्यही बानी सुरु भएको हुन्छ। भोलिपल्ट बिहान जब क्यारोलिन नुहाएर निस्किन्छ, रोजरले देख्छ कि फेरि क्यारोलिनको ढाँटमा अर्को निलडाम बसेको थियो। लाग्छ कि केही चिजले बेसरी टोकेको हो। उनीहरूले अनुमान लगाउँछ कि सायद कुनै बिरामीको कारणले भएको हुन सक्छ।
त्यसपछि रोजर सधैँ झैँ अफिसको लागि निस्कन्छ। निस्कँदै गर्दा उसले घरको छतमा कसैले ड्याङ्ग गोली हानेको आवाज सुनिन्छ। केही अगाडि जाँदा उसकै अगाडि एक परेवा फ्यात्त भुइँमा खस्छ र छटपटिँदै एकैछिनमा मर्छ। उसले बुझ्नै सकिरहेको हुँदैन कि यो सब के भइरहेको छ। त्यसपछि रोजर अफिसतिर जान्छ भने क्यारोलिन आफ्नो 5 छोरीहरूलाई बाहिरसम्म स्कुल छोडेर आउँछ। फर्केर आउँदा उनले देख्छ कि उनकी सबैभन्दा सानी छोरी एप्रिल भेटेको खेलाउनसँग एक्लै कुरा गरिरहेकी थिइन्। क्यारोलिन अचम्मित हुँदै सोध्छ, कोसँग कुरा गर्दैछौ? जवाबमा एप्रिल भन्छ, म मेरो नयाँ साथी रोरीसँग कुरा गर्दैछु, तपाईँ पनि कुरा गर्ने हो भन्दै एप्रिलले त्यस खेलाउन क्यारोलिनलाई दिन्छ, जसमा एउटा सानो ऐना पनि थियो। क्यारोलिनले पनि एप्रिलको मन राखिदिन त्यस खेलाउन अगाडि हेरेर बोल्ने कोसिस गर्छ। साँच्चीकै त्यहाँ उनले ऐनामा एउटा अनौठो छाया जस्तो चिज प्रकट हुँदै गरेको देख्छ। उनी आफ्नो ध्यान केन्द्रित गरेर हेर्दै थिइन्। यतिकैमा एप्रिलले पछाडिबाट उनको ध्यान भङ्ग गरिदिन्छ। उनी झसङ्ग हुन्छ। त्यसपछि एप्रिलले क्यारोलिनलाई आफूसँग जबरजस्ती लुकामारी खेल्न कर गर्छ। छोरीको खुसीको लागि उनी छोरीसँग लुकामारी खेल्न तयार हुन्छन्। एप्रिलले क्यारोलिनलाई आँखामा पट्टी बाँधिदिन्छ र 3 फन्को घुमाएर अर्को रुमतिर लुक्न जान्छ। पहिलो ताली बज्छ। त्यसपछि क्यारोलिन दुईटै हात अगाडि गरेर छामछाम छुमछुम गर्दै एप्रिललाई खोज्न थाल्छ। ताली बजेको ठाउँतिर पछ्याउँदै क्यारोलिन एक बेडरुममा पुग्छ, जहाँ एक अलमारी पनि राखिएको थियो। क्यारोलिन एप्रिल एप्रिल भन्दै खोजिरहेको हुन्छ। ठिक त्यही बेला अलमारीको ढोका आफसे आफ क्वाक्क खुल्छ। क्यारोलिनलाई अन्दाजा हुन्छ कि एप्रिल यही अलमारीमा लुकेको छ। उनले तुरुन्त तेस्रो पटकको ताली बजाउन एप्रिललाई भन्छ। नभन्दै अलमारीभित्रको कपडाबाट दुई हात बाहिर निकालेर ताली बजाउँछ। अब क्यारोलिनलाई कन्फर्म हुन्छ कि एप्रिल यहीँ लुकेको छ। उनी आफ्नो दुई हात अघि सारेर अलमारी सामुन्ने पुग्छ। जब उनले अलमारीभित्र हात बढाएर छामछाम छुमछुम गर्छ, त्यहाँ उनले केही पनि भेटिँदैन। तर केही चिजले सास फेरिरहेको भने उनको कानले सुनिरहेको थियो। ठिक त्यही बेला पछाडिबाट कोही दौडेर उनीतिर आइरहेको आवाज सुनाइदिन्छ। उनले तुरुन्त आँखाको पट्टी खोलेर हेर्छ। त्यहाँ कोही पनि थिएन। केही छिनमा एप्रिल पनि अर्को रुमबाट त्यहाँ आइपुग्छ। क्यारोलिनलाई आश्चर्य लाग्छ, आखिर त्यो के चिज हो? उनले फेरि अलमारीको कपडाहरू खोतल पोतल गर्छ र पनि केही चिज फेला पार्न सक्दैन। यो एक भ्रम होला भनेर उनले परिवारको कसैलाई पनि यो कुरा बताउँदैन। यही रात जब सधैँ झैँ सबैजना मस्त निन्द्रामा सुतिरहेको थियो, अघिल्लो रातमा झैँ क्रिस्टिनको खुट्टा केही अदृश्य शक्तिले बेसरी झट्का दिएर तान्छ। उनलाई न्यान्सीले नै यो सब गरेको हो जस्तो लागेर रिसाउँदै जुरुक्क उठ्छ र न्यान्सीको बेडतिर नजर लगाउँछ। न्यान्सी त मस्त निन्द्रामा सुतिरहेको थियो। अब भने क्रिस्टिनको डर सुरु हुन्छ। उनलाई अन्दाजा हुन्छ कि यो सब न्यान्सीले नभएर अरू कसैले गरिरहेको छ, तर कसले? त्यो रुममा उनीहरू दुईजना बाहेक अरू कोही थिएन। त्यसपछि उनले डराउँदै बिस्तारै आफू सुतेको खाटमुनि हेर्छ, दायाँ बायाँ नजर लगाउँछ, तर केही पनि देखिँदैन। त्यसको केही समयपछि अचानक रुमको ढोकामा क्वायाक क्वायाक गर्दै हलचल हुन थाल्छ। उनी डरले आत्तिँदै रुन सुरु गर्छ। त्यसपछि उनले हिम्मत जुटाएर ढोकातिर ध्यान दिएर हेर्छ। देख्छ कि ढोकाको पछाडि कोही व्यक्ति उभिरहेको छ। उनी झन् डराउँछ र बिस्तारै सानो छोरमा नजिकै सुतिरहेको न्यान्सीलाई उठाउँछ र भन्छ, न्यान्सी हेर त, ढोकाको पछाडि कोही उभिरहेको छ। न्यान्सीले ढोकातिर नजर लगाउँछ, तर उनले त्यहाँ केही पनि देखिँदैन। त्यसपछि न्यान्सी उठेर ढोका पछाडि गएर हेर्छ। साँच्चीकै त्यहाँ केही थिएन। तर क्रिस्टिनले भने एक व्यक्ति न्यान्सीको पछाडि उभिरहेको देख्छ। त्यहाँ बाक्लो रूपमा मासु कुहिएको गन्ध पनि आइरहेको थियो। क्रिस्टिनले एकहोरो चिच्याउँदै तिम्रो पछाडि कोही उभिरहेको छ भनेपछि न्यान्सीलाई पनि डर लाग्छ र बिस्तारै पछाडि फर्केर हेर्छ। ठिक त्यही बेला एक्कासी जोडसँग ढोका घर्याममा बन्द हुन्छ। क्रिस्टिन अत्तालिँदै यसरी चिच्याउँछ कि उनको चिच्याहाट घरभरि गुन्जिन्छ र मस्त निन्द्रामा रहेको सबैजनाको निन्द्रा खुल्छ। क्रिस्टिनको चिच्याहाट सुन्ने बित्तिकै रोजर र क्यारोलिन हडबड गर्दै दौडिँदै क्रिस्टिनको रुममा पुग्छ। क्रिस्टिन निकै डराएकी थिइन्। रोजरले के भो के भो किन डराएकी भनेर सोध्छ। क्रिस्टिनले रुँदै सबै घटना बताउँछ। सबैजना डराएको थियो। रोजरले तिमीले कुनै नराम्रो सपना देखेको होला भनेर सम्झाइ बुझाइ गर्छ। यो कुरा रोजरलाई पनि थाहा थियो, यस घरमा आएदेखि केही न केही असामान्य घटना घटिरहेको छ। त्यस बिहान पनि क्यारोलिनको हातमा निलडामहरू बसेको हुन्छ। उनले त्यसलाई कुनै बिरामीको कारण मानेर औषधि खान थालेको थियो। एकपछि अर्को गर्दै त्यस घरमा हरेक रात अनौठो घटना घट्दै जान्छ। फेरि अर्को रात परिवारका सबै सदस्य आफ्नो बेडमा गएर सुतिसकेको थियो, तर क्यारोलिन भने अन्तिम घरधन्दा गरिरहेको थियो। ठिक त्यही बेला उसको कानमा घरको कतै कुनातिरबाट कसैले ताली बजाएको आवाज सुनाइदिन्छ। उनले तुरन्त नजिकै बजिरहेको म्युजिक बन्द गरेर ध्यान दिएर सुन्छ। आवाज झन् ठुलो सुनिन्छ। क्यारोलिनले त्यहीँबाट केटाकेटी हो, अबेर भइसक्यो, छिटो सुत त भनेर भन्छ, किनकि उनलाई लागेको थियो कि यो आवाज आफ्नो बच्चाहरूले गरिरहेको छ। त्यसपछि उनी बच्चाहरू सुत्ने बेडरुममा गएर हेर्छ। देख्छ कि सबै बच्चाहरू मस्त निन्द्रामा सुतिरहेको थियो। उनलाई अनौठो फिल हुन्छ। त्यसो भए त्यो तालीको आवाज कसले गरिरहेको छ? ठिक त्यही बेला घरको तल्लो तलामा गड्याममा केही खसेको ठुलो आवाज आउँछ, सँगसँगै सानो बच्ची हाँसेको स्वर पनि।
उनी झसङ्ग तर्सिन्छ। उनको हाँसले ठाउँ छोड्छ। उनी तुरुन्त बाहिर निस्केर हेर्दा देख्छ कि भित्तामा झुन्डाइएका फोटो फ्रेमहरू एक एक गर्दै सिँढीभरि खसिरहेको थियो। उनी चकित हुन्छ र सिँढीबाट बिस्तारै तल झरेर यताउति हेर्छ, तर केही चिज नजर आइरहेको थिएन। आसपास भने कोही व्यक्ति स्वाँ स्वाँ गर्दै टकटक हिँडिरहेको आवाज घरको कता कता कुनातिरबाट आइरहेको हुन्छ। आवाज आइरहेको ठाउँतिर पछ्याउँदै जाँदा उनी घरको मुनि बेसमेन्टतिर पुग्छ, जुन केही समय अगाडि मात्र पत्ता लागेको थियो। उनले ढोका खोलेर हेर्छ, हसरल्ल परेर बसेको पुराना सामानहरू मात्र थियो। त्यसपछि क्यारोलिनले चेतावनी दिँदै भन्छ, तल जोसुकै होस् म ढोका बन्द गर्न जाँदैछु। ठिक त्यही बेला अचानक उनी छिरेको ढोका बेसरी ड्याममा बन्द हुन्छ। ढोकाले जोरसँग लागेकोले उनी रन्थनिँदै सिँढीबाट लडीबुडी गर्दै मुनि बेसमेन्टमा फस्न पुग्छ, जहाँ पुराना सामानहरूले भरिभराउ थियो। उनले केही सोच्न सकिरहेको हुँदैन कि के गर्ने अब। डर पनि त्यति नै लागिरहेको थियो। उनी टुलु टुलु वरिपरि हेरिरहेको हुन्छ। केही समयपछि सामान भित्रबाट फुत्त एउटा बल टकटक उफ्रिँदै उनीतिर आउँछ। लाग्थ्यो भित्रबाट कसैले गुड्काइदिएको हो। उनी डरले अतालिँदै बचाओ बचाओ भन्दै चिच्याउन थाल्छ र हतार हतार सिँढी चढ्छ। बलिरहेको बत्ती पनि झ्याप्प निप्छ। अँध्यारोमा सानी बच्ची हाँसिरहेको आवाज पनि गुन्जिरहेको थियो। चारैतिर अँध्यारो सन्नाटा छाएको हुन्छ। केही समयपछि क्यारोलिन आफूलाई सम्हाल्दै सलाई बालेर यताउति हेर्दै त्यहाँबाट निस्किने कोसिस गरिरहेको थियो। ठिक त्यही बेला अचानक उनको काननिरै आएर दुई हातले बेसरी ताली बजाउँछ। उनी तर्सिन्छ र चिच्याउँछ। छटपटिँदै कैयौँ पटक ढोका हान्छ, तर ढोका खुल्दैन। अर्को दृश्यमा हामी आज पनि फेरि सिन्डी निन्द्रामै न्यान्सीको रुममा आएर एकहोरो अलमारीमा टाउको ठोकाइरहेको थियो, जसको कारणले न्यान्सीको निन्द्रा खुल्छ। जब न्यान्सी बहिनी सिन्डीलाई सम्हाल्दै बेडमा ल्याएर सुताइरहेको थियो, अझै पनि अलमारीमा टाउको ठोकेको आवाज बन्द भएको थिएन। जस्तो लाग्थ्यो अझै कसैले अलमारीमा टाउको ठोकाइरहेको छ, त्यो पनि सिन्डीको भन्दा अलि ठुलो आवाजमा। अब भने न्यान्सीको डर सुरु हुन्छ। उनी अचम्मित हुँदै बिस्तारै अलमारीतिर अघि बढ्छ। अलमारीनिर पुगेर उनले अलमारीको ढोका खोलेर कपडाहरू खोतलपोतल गर्दै हेर्छ, तर त्यहाँ उनले केही पनि देख्दैन। उनी अझ चकित हुन्छ। आखिर त्यो आवाज कसले गरिरहेको थियो? उनको मनमा कैयौँ प्रश्नहरू उठ्छ। यत्तिकैमा अलमारीमाथि एक डरलाग्दो करूप महिलाको अचानक प्रकट हुन्छ। न्यान्सीको डरले हङ्सै उठ्छ। उनी बेसरी चिच्याउँछ। लगतै त्यस करूप महिलाले न्यान्सीमाथि खतरनाक हमला गर्छ। उनी भुइँमा छटपटिँदै ठुलो स्वर निकालेर रुन थाल्छ। त्यसपछि घरभरि कोलाहल मचिन्छ। परिवारका सबै सदस्य निन्द्राबाट बिउजिन्छ। एकैछिनमा सबैजना हाँस्याङ फस्याङ गर्दै न्यान्सीको रुममा जम्मा हुन्छ। सबैजना तर्सित थिए। न्यान्सी घाँटीमा हात लगाएर भुइँमा छटपटाइरहेको हुन्छ, तर यतिखेर भने त्यस करूप महिला त्यहाँ थिएन। बस न्यान्सी मात्र भुइँमा लडीबुडी गरिरहेको थियो। रोजर र क्यारोलिनले अन्दाजा लगाउन सकिरहेको हुँदैन कि यो सब के भइरहेको छ। बस यति मात्र थाहा थियो कि उनीहरू बाहेक यस घरमा अरू पनि कोही छ जसलाई प्रत्यक्ष रूपमा देख्न सकिरहेको थिएन। भोलिपल्ट क्यारोलिन एउटा यस्तो जोडीलाई भेट्न पुग्छ जो दुष्ट आत्माहरूलाई नियन्त्रण गर्ने काम गर्दथ्यो, जसको नाम एडम र सोफिया थिए। त्यस जोडीलाई क्यारोलिनले आफ्नो घरमा भएको सबै घटनाको बारेमा बताउँछ र घरमा आएर एकचोटि हेरिदिन अनुरोध गर्छ, तर एडमले हामीसँग समय छैन भन्दै ठाडै अस्वीकार गर्छ। क्यारोलिनले आफ्नो कुरा फेरि राख्छ, मेरो 5 जना छोरीहरू छन् जो अहिले निकै डराएको छ, यसले गर्दा घरमा अशान्ति छाएको छ, नर्मल जिन्दगी जिउनै धेरै गाह्रो भइसकेको छ भन्दै बिन्ती बिसाउँछ। त्यसपछि एडम र सोफियाले क्यारोलिनको घर एकचोटि जाने विचार गर्छ। त्यसको करिब 2 घन्टापछि एडम र सोफिया क्यारोलिनको घर पुग्छ। घरको सबै सदस्यसँग चिनजान गराएपछि क्यारोलिनले अहिलेसम्म घटेको सबै घटनाको बारेमा सविस्तार बताउँछ। विशेष गरी घरभरि सडेगलेको मासुको बाक्लो दुर्गन्ध आइरहनु। त्यस दुर्गन्धबाट एडमले अन्दाजा लगाउँछ कि यस घरमा सायद कुनै शैतानी शक्तिको लेनदेन छ। यो सुनेर क्यारोलिन र रोजरलाई झन् डर लाग्छ। त्यसपछि एडम र सोफियाले घरको हरेक कुना कुना अवलोकन गर्न सुरु गर्छ। त्यसै क्रममा एडम र सोफिया बेसमेन्ट मुनि रहेको स्टोर रुममा पुग्छ। त्यहाँ पुग्ने बित्तिकै सोफियाले भित्री मनमा एउटा बच्ची र महिला रुँदै सहयोगको हार गुहार मागिरहेको आवाज सुनाइदिन्छ, जो कुनै ठुलो समस्यामा परेको हो। यसबाट उनीहरूलाई यकिन हुन्छ कि विगतमा यहाँ कुनै दर्दनाक घटना घटेको हुनुपर्छ। त्यसपछि एडमले रोजर र क्यारोलिनलाई यो सब हुँदा पनि तिमीहरूले यस घर किन छोडेनौ? रोजर भन्छ, मेरो जिन्दगीको सबै कमाइ यस घरमा लगाएको छु, अब हामीसँग पैसा पनि छैन र 7 जनाको परिवार भएकोले भाडामा पनि कसैले दिँदैन, त्यसैले तपाईँहरूलाई बोलाएको हो। एडम भन्छ, हामीलाई बोलाएर सही गर्यौ भन्दै आफूसँग ल्याएको साउन्ड रेकर्डर अन गरेर के के भएको हो यस घरमा भनेर एक इन्टरभ्यू रेकर्ड गर्छ। अर्को दृश्यमा सोफिया र अप्रिल खेलाउनको बारेमा कुरा गरिरहेको हुन्छ, जुन खेलाउना यस घरमा सर्ने बेलामा घरभन्दा केही परको रुखनिर अप्रिलले भेटेको थियो। अप्रिलले भन्दै गरेको।
हुन्छ, यस खेलौनाभित्र मेरो साथी रोरी छ, जोसँग म सधैँ कुरा गर्छु, तपाईँ पनि कुरा गर्ने हो भन्दै एप्रिलले त्यस खेलौना सोफियालाई दिन्छ। जब त्यस खेलौना सोफियाले हातमा लिन्छ, घर बाहिर तेज तेज अनौठो किसिमले हावा चल्न थाल्छ, विशेष गरी त्यस रुखमा जहाँ एप्रिलले खेलौना भेटेको थियो। त्यसपछि सोफिया ढिलो नगरी घरबाट बाहिर निस्कन्छ र सिधा त्यस रुखनिर गएर यताउति हेर्छ। सोफिया बाहिर निस्केको देखेर एडम पनि उनलाई पछ्याउँदै त्यहीँ आइपुग्छ। सोफिया नजिकैको पोखरीमा हेरिरहेको थियो। यतिकैमा रुखबाट अजीब आवाजहरू आउँछ। यो सुनेर सोफियालाई धेरै डर लागिरहेको थियो। सोफिया डराएको देखेर एडमले ओइ के भो भनेर सोध्छ। सोफिया डराउँदै बिस्तारै पछाडि फर्केर हेर्छ। पछाडिको दृश्य देखेर उनको होस हवासै गुम्ला जस्तो हुन्छ। उनले झुन्डिरहेको अवस्थामा एक भयानक करूप महिलालाई देख्छ। त्यो ठिक एडमको पछाडि थियो। सोफियाको हालत देखेर एडमले पनि पछाडि फर्केर हेर्छ, तर त्यतिखेरसम्म त्यस करूप महिला त्यहाँबाट अचानक गायब भइसकेको थियो। एडमले केही पनि देख्दैन। सोफियाको हालत निकै खराब भइसकेको थियो। एडमले उनलाई सम्हाल्दै घरभित्र लिएर जान्छ। त्यसपछि एडम र सोफियाले यो घर कोबाट लिएको भनेर जान्न खोज्छ, तर लिलामी मार्फत लिएको भएर पुरानो मालिकको अत्तो पत्तो थिएन रोजरलाई। कालो साया घरमा परेकोले झारफुक गरेर घरलाई पवित्र बनाउनु पर्ने सल्लाह दिन्छ एडम र सोफियाले, किनकि एक करूप साया घरभित्र घुमिरहेको रोजरले स्पष्ट देखेकी थिइन्। अब त्यस साया रोजरको परिवारमाथि हाबी हुनेवाला थियो, मतलब त्यस घर छोडेर गए पनि उनीहरूको पिछा छोड्नेवाला थिएन त्यस साया, र घरभित्र अरू धेरै दुष्ट आत्माहरू रहेको कुरा बताउँछ, प्लस उनीहरू धेरै आक्रोशित पनि छन्। त्यसपछि यी सब दुष्ट आत्माहरूबाट छुटकारा पाउन ख्रिस्टलाई बोलाउने कि भनेर रोजरले प्रस्ताव राख्छ, तर एडम भन्छ यसको लागि चर्चको अनुमति चाहिन्छ। अनुमति पाउन त्यति सहज छैन। यसको लागि पहिला चर्चले जाँचबुझ गर्नुपर्छ र सबुतहरू जम्मा गर्नुपर्ने हुन्छ, अनि मात्र सम्भव छ। त्यसपछि एडम र सोफिया घरको जाँचबुझको लागि केही मानिसहरू पठाउँछु भन्दै त्यहाँबाट निस्कन्छ। घर आएर जब एडमले क्यारोलिनसँग लिएको अडियो इन्टरभ्यू चेक गर्छ, एडम आश्चर्यचकित हुन्छ। अडियोमा क्यारोलिनको भोइस रेकर्ड नै भएको थिएन, बस एडम बोलेको अंश मात्र बजिरहेको थियो। अब यहाँ सोफिया त्यस घरको सच्चाइ बताउन थाल्छ कि 1971मा त्यस घरमा एक जोडी बस्दथ्यो। त्यस व्यक्तिको श्रीमती शैतानको पूजा गर्ने गर्थ्यो र उनी कालो जादुमा विश्वास राख्दथ्यो। यसबारे उनको लोग्नेलाई केही पनि थाहा थिएन। एक दिन यस्तो पनि आउँछ, शैतानलाई खुसी पार्न उनले आफ्नै 7 वर्षको बच्चीलाई बलि चढाउँछ। जब यो कुरा उनको लोग्नेलाई थाहा हुन्छ, उनको लोग्नेले उनलाई घर नजिकैको रुखमा झुन्ड्याएर मारिदिन्छ। यतिखेर रातको ठिक 3 बजेर 7 मिनट गएको थियो। ठिक त्यही दिनदेखि त्यहाँ दुष्ट आत्माको राज हुन थाल्यो। त्यसपछि यो घरमा जोसुकै आए पनि त्यस महिलाको आत्माले सबैलाई मारिदिन्थ्यो। त्यही भएर त्यहाँ धेरै आत्माहरूको वासस्थान बन्न पुग्यो। यति बेला रातको ठिक 3 बजेर 7 मिनट गएको थियो। आडमको साउन्ड रेकर्डर आफै बज्न थाल्छ, जहाँ अनेकौं बच्चा महिलाहरू रोएको आवाज आइरहेको थियो। भोलिपल्ट आडम र सोफिया पुलिस र आफ्नो दलबलसहित रोजरको घर पुग्छ। आवश्यक सामानहरू जस्तै क्यामेरा, साउन्ड रेकर्डर, डिटेक्टर सब लिएर गएको हुन्छ। उनीहरूले घरको हरेक बेडरुमको कुना कुना साउन्ड रेकर्डर र क्यामेरा जडान गर्छ। एक क्यामेरा बाहिर रुखनिर पनि जडान गर्छ, जहाँ त्यस महिलालाई उनको लोग्नेले झुन्ड्याएर मारेको थियो। घरभित्र क्यारोलिनले आफ्नो परिवारको रमाइलोको क्षणको तस्बिरहरू सोफियालाई देखाउँछ। यो क्षणलाई सजिलै आफूले पनि महसुस गर्न सक्ने शक्ति पनि थियो सोफियासँग। एडमको टिम तयार थियो त्यस आत्माको तस्बिर लिन र आवाज रेकर्ड गर्न। बस हलचलको पर्खाइ थियो। एडमले दुष्ट आत्माहरूलाई उत्तेजित बनाउन एक बोतलमा होली वाटर पनि ल्याएको थियो, जसलाई घरको हरेक रुममा लगाइसकेको हुन्छ। नभन्दै केही छिनमा घरको एक ढोकामा हलचल सुरु हुन्छ। बिस्तारै आफै बन्द हुने र आफै खुल्ने। एडमको टिमको ड्र्यूले तुरुन्त फोटो क्लिक गर्छ। बत्तीहरू पनि अनौठो तरिकाले पिङ खेले झैँ हल्लिरहेको थियो। साँझको 9 बजेको थियो। त्यसपछि एडम, सोफिया र ब्राड नाम गरेको पुलिस अफिसर बेसमेन्टको स्टोर रुमतिर झर्छ। क्यामेराम्यान ड्रू भने माथि नै बस्छ। उनीहरू स्टोर रुम पुग्ने बित्तिकै अनौठो आवाजहरू आउन सुरु हुन्छ। कहिले कुनै व्यक्ति स्वाँ स्वाँ गरेको त कहिले सानो खोल्सीमा पानी बगेको जस्तो कालाकुलुक। एडम साउन्ड रेकर्डर अन गर्दै अघि बढिरहन्छ। उनीहरूले स्टोर रुमको चारैतिर हेर्छ, घुम्छ। खासै ठुलो केही भौतिक हलचल हुँदैन, तर सोफियालाई भने कस्तो अजीब अप्ठ्यारो महसुस भइरहेको थियो। त्यहाँ केही पनि नभेटेपछि उनीहरू स्टोर रुमबाट बाहिर निस्किन्छ र एडम क्यारोलिनलाई भन्छ, मैले पहिल्यै भनेको थिएँ नि, जब हामी सबुत जम्मा गर्न जान्छौँ त्यतिखेर केही पनि भेटिँदैन। ठिक त्यति नै खेर क्यारोलिनको पछाडिको ढोका बेसरी ड्याममा बन्द हुन्छ। अब केही छैन पनि कसरी भन्नु? एडमलाई सोच्न बाध्य बनाउँछ। त्यस रात यत्तिकै बित्छ। भोलिपल्ट सबैजना खाना खाँदै गरेको देख्छौँ। रोजरको बच्चाहरू पनि निकै खुसी देखिन्थे, कारण रोजर र सोफियाको उपस्थितिले उनीहरूले आफूले आफूलाई सुरक्षित महसुस गरिरहेको थियो। त्यसपछि जब सोफिया तेज घाममा बाहिर कपडा सुकाउन लाग्छिन्, तब त्यहाँ अचानक मौसम नै बदलिदिन्छ। ठुलो हावाहुरीसहित आकाशमा एक्कासी ठुलो बादल मडारिन थाल्छ। दिउँसै अँध्यारो हुन्छ। पात पतिङ्गरहरू हावासँगै उड्न थाल्छ। यसैबीच एक अचम्मको कुरा सोफियाले त्यहाँ देख्छ। उनले सुकाउँदै गरेको कपडा एक मानव आकारमा परिणत हुन्छ र हावासँगै उडेर घरको माथिल्लो झ्यालमा गएर ठोकिन्छ। हेर्दा हेर्दा त्यस कपडाबाट एक आइमाई निस्केर झ्यालबाट भित्र छिर्छ। कपडा भने भुइँमा खतरक्क झर्छ। यो देखेर सोफिया हतार हतार घरभित्र छिर्छ र त्यस झ्याल भएको रुममा पुग्छ जहाँ क्यारोलिन सुतिरहेको थियो। यतिन्जेलसम्म त्यस आइमाईको आत्माले क्यारोलिनलाई आफ्नो बसमा लिइसकेको हुन्छ। जब सोफिया क्यारोलिन सुतिरहेको रुम अगाडि पुग्छ, क्यारोलिन पनि नर्मल मान्छे जसरी बाहिर निस्किन्छ, तर उनको व्यवहार भने बिल्कुलै नौलो थियो। त्यस रात पनि पुलिस अफिसर र एडमको टिम फेरि जम्मा हुन्छ। पुलिस अफिसर ब्रेड कफी पिउँदै थियो। त्यही बेला उसको कानमा केही असाधारण आवाजहरू कता कता कुनातिर गुन्जिरहेको सुन्छ। ब्रेड त्यहाँबाट उठेर भित्र बाहिर सबैतिर हेर्न थाल्छ। भित्रबाट भन्दै थियो, हेर तिमीले मलाई के गर्यौ। बाहिर कुर्सीहरू पनि आफसे आफ हल्लिरहेको थियो। कराकुरु गर्दै ढोकाहरूबाट पनि आवाज आइरहेको हुन्छ। पुलिसले चारैतिर घुइँघुइँती खोज्छ तर केही पनि नजर आउँदैन। जब ब्रेड बाहिरबाट भित्र रुममा आउँदै थियो, लगभग 12-13 सालकी जस्तै देखिने बालिका केही पर ठिङ्ग उभिरहेकी थिए। हातमा भएको घाउ देखाउँदै, हेर मलाई उसले के गरिदियो। ब्रेड उनको नजिकै जान खोज्छ तर फेरि ठाउँको ठाउँ गायब हुन्छ। फेरि त्यही आवाज भयङ्कर ठुलो आवाजमा ब्रेडको कान नजिकै आउँछ। ब्रेड तर्सेर त्यहीँ थचक्क बस्छ। ब्रेड कराएको सुनेर दौडिँदै सबैजना त्यहाँ पुग्छ। ठिक त्यही बेला सिन्डी पनि निन्द्रामा साइडबाट ठमठम हिँडेको देख्छ सोफियाले। फेरि सबैको ध्यान त्यतै तान्छ। सिन्डी सिँढी चढ्दै माथि तल जान्छ। यतिखेरसम्म आडमले अनुमान लगाउँछ कि सिन्डी आफै त्यसरी निन्द्रामा हिँडिरहेको छैन, उनलाई कसैले डोराइरहेको छ। सबुतको लागि उनीहरूले फोटो पनि खिच्छ। सिन्डी माथि गएर बेडरुममा छिर्छ। छिर्ने बित्तिकै अचानक बेसरी ढोका बन्द हुन्छ। त्यसपछि सबैजना आत्तिँदै माथि गएर सिन्डी चढेको ढोका खोल्ने प्रयास गर्छ। त्यति सजिलै ढोका खुलिरहेको थिएन। साउन्ड चेक गर्ने रुममा बसिरहेको ड्रुलाई पत्ता लाग्छ कि भित्र सिन्डी मात्र नभएर अरू पनि कोही छ। धेरै कोसिसपछि बल्ल तल्ल ढोका खोल्न सफल हुन्छ उनीहरू। जब सबैजना रुमभित्र छिरेर हेर्छ, रुममा सिन्डी थिएन। रुमको चारैतिर खोतल पोतल गरेर हेर्छ, कहीँ कतै भेटिँदैन। रोजर निकै तर्सित थिए र चिन्तित पनि। त्यसपछि एडमले रुमको लाइट बन्द गरेर युभिआई लाइटको सहायताले सिन्डीको पैतालाको छापलाई पछ्याउँदै जान्छ। पत्ता लाग्छ कि सिन्डी कपडाहरू राखिएको अलमारीभित्रै गायब भएकी थिइन्। फेरि रुमको सबै लाइट बाल्न लगाउँछ। एडमले सबै कपडा हटाएर हेर्दा अलमारीभित्रैबाट अर्को रुम जाने ढोका फेला पार्छ। त्यस सानो ढोका खोलेर हेर्दा सिन्डी सानो कुनामा थचक्क बसिरहेकी थिइन्। एडमले सिन्डीलाई तुरुन्त त्यहाँबाट निकालेर रोजरलाई जिम्मा लगाउँछ। त्यसपछि सोफिया र एडमले सिन्डी लुकेर बसेको रुमलाई एक्सपोज गर्न अनुसन्धान सुरु गर्छ। सानो गल्ली जस्तो देखिने त्यस रुम जहाँ पुराना सामानहरू थिए र चारैतिर माकुराको जालोले भरिभराउ थिए। सोफिया हातमा टर्च लिएर हेर्दै जान्छ। केही अगाडि उनले एक रस्सीको डोरी भेट्छ। देख्नमा लाग्थ्यो कि त्यस डोरीमा झुन्डिएर कसैले आत्महत्या गरेको हो। ठिक त्यही बेला अचानक मुनिबाट केही चिजले तानेको जसरी सोफियाले टेकिरहेको काठ भाँचेर तल खस्छ। सँगसँगै सोफिया पनि गरम गुरुम चिच्याउँदै तल झर्छ। कहाँ हो कहाँ उनले ठम्ब्याउन सक्दैन। चारैतिर अँध्यारो थियो। सोफिया खसेको आवाजले उनी खतरामा छिन् भन्ने कुरा एडमले बुझ्छ। सोफिया कुन कुनामा पुग्यो भनेर हडबडिँदै तीव्र रूपमा खोज्न थाल्छ। सोफिया भने अनकन्टार रुममा एक्लै सँगै लिएर गएको एप्रिलको खेलाउनासँग कुरा गर्ने कोसिस गरिरहेको थियो। ठिक त्यही बेला पछाडितिर विरक्त तरिकाले एक आइमाई रोएको आवाज सुनाइदिन्छ। जब उनी पछाडि फर्केर हेर्छ, सामुन्नेबाट एक कुरूप डरलाग्दो आइमाई प्रकट भइरहेको थियो। फेरि सामुन्नेतिर फर्कँदा अचानक त्यस आइमाई गायब हुन्छ। सोफियाले यताउति लाइट घुमाएर हेर्छ। केही फुटेका भाँचिएका सामानहरू मात्र देख्छ। मनको कुनातिर कता कता डर लागिरहेको थियो। वरिपरि अत्यास लाग्दो आवाजहरू पनि आइरहेको हुन्छ। केही छिनमा फेरि एक आइमाई एक्कासी उनकै अगाडि तुर्लुङ्ग झुन्डिन्छ। उनी झसङ्ग हुन्छ। डरले उनको हंसले ठाउँ छोड्छ। मुखबाट आवाज पनि राम्रोसँग निस्कन सक्दैन। उनी जसोतसो गरेर उठेर त्यहाँबाट चिच्याउँदै भाग्न सुरु गर्छ। भाग्दै गर्दा उनले लगाइरहेको लगेट पछाडिबाट तानेर त्यस आइमाईले लिएर जान्छ। सोफिया भने जसोतसो गरेर त्यहाँबाट बाहिर निस्कन सफल हुन्छ। बाहिर सबैजना उनलाई पर्खिरहेको थियो। सोफियालाई निकै विचलित देखिन्थे। उनले बाहिर आउने बित्तिकै कामेको स्वरमा भन्छ कि मलाई थाहा थियो त्यस दुष्ट आत्माले पहिला आमालाई आफ्नो बसमा लिन्छ र आफ्नो बच्चाहरूलाई मार्छ। त्यस दुष्ट आत्मा हरेक रात क्यारोलिनकोमा आउँछ। यो निलडाम पनि त्यसैको कारण हो। अब बिस्तारै क्यारोलिनमाथि हाबी हुँदैछ। त्यही बेला वरिपरि राखिएको क्रसहरू पनि हल्लिन थाल्छ, जस्तो भूकम्प आएको हो। केही छिनमा खतरक्क भुइँमा खस्छ पनि। यो देखेर सबैजना छक्क पर्छ, निशब्द थिए। यतिकैमा अचानक न्यान्सीको कपालमा अदृश्य शक्तिले पछाडिबाट तानेर हावामै उडाउँछ र नजिकैको एक ढोकामा बजारिदिन्छ। त्यतिमै रोक्नेवाला कहाँ थियो र? बेसरी तानेर रुमको वरिपरि घुमाइरहन्छ। सबैजना चिच्याउँदै समाउने कोसिस गर्छ, तर कसैको हात आइरहेको थिएन। अन्तत सोफियाले नजिकैको टेबलमाथिबाट एउटा कैँची उठाएर न्यान्सीको कपाल टुक्रा टुक्रा पारिदिन्छ। तब गएर न्यान्सी नियन्त्रणमा आउँछ। उनी निकै डराएकी थिइन्।
यो सब दृश्यहरू ड्रुले क्यामेरामा कैद गरेको हुन्छ। यो नै उनीहरूको लागि बलियो सबुत बन्नेवाला थियो। अब एडम रोजरलाई भरोसा दिलाउँछ कि सायद तिम्रो यो समस्या समाधान गर्न हामी सफल हुनेछौँ भन्दै तान्त्रिकलाई लिएर आउँछु भनेर ड्रु र सोफियालाई त्यहीँ छोडेर त्यहाँबाट जान्छ। सोफिया बाहिर गाडीमा बसिरहेकी थिइन्। त्यही बेला केही पर पोखरीबाट कसैले मम्मी मम्मी भनेर बोलाएको आवाज उनको कानमा सुनाइदिन्छ। त्यसपछि सोफिया अचम्म मान्दै आवाजलाई पछ्याउँदै पोखरी छेउ पुग्छ। केही अगाडि बोर्ड छेउमा पुगेर उनले पोखरीमा जमेको पानीमा नजर लगाउँछ। पानीभित्रको दृश्य देखेर उनी भाव विभोर हुन्छ। उनलाई यो धरती नै तल भाँसिएको जस्तो महसुस भइरहेको थियो। पानीभित्र उनकी छोरी जुरीको लास बगिरहेको थियो। पत्याउनै गाह्रो, किनकि सोफिया यहाँ आउने बेला आफ्नै छोरीलाई हजुरआमा चाहिँसँग सकुशल छोडेर आएकी थिइन्। त्यसपछि सोफिया आत्तिँदै घरभित्र छिरेर आफ्नो घरमा फोन लगाउँछिन्। सोफिया आतङ्कित हुँदै दौडिँदै गरेको देखेपछि एडम पनि फर्केर सोफिया भएको ठाउँ आइपुग्छ। यहाँ हामीलाई पत्ता लाग्छ कि यो सब सोफियाको भ्रम थियो। फोन कलबाट पत्ता लाग्छ कि जुरी घरमा सकुशल छिन्। त्यसपछि सोफिया र एडम सिधा चर्चको फादर कहाँ पुग्छ र रोजरको घरमा भएको अजीब घटनाहरूको भिडियो फुटेजहरू देखाउँछ। सबै सबुतहरू देखेपछि चर्चको फादरले एक्जोर्सिजम गर्न पर्मिसन पनि दिन्छ। एक्जोर्सिजम गर्ने भएपछि रोजरले यता घर पनि खाली गरिसकेको हुन्छ। केही दिन अगाडि नै सबै परिवारलाई एक घरमा अस्थायी रूपमा बस्नको लागि सरेको थियो। एक साँझ जब रोजर केही कामले बाहिर गएर नयाँ घरमा फर्किँदै थियो, उसको सबै छोरीहरू आत्तिँदै गुटुटु घरबाट कराउँदै बाहिर निस्किन्छ। ड्याडी ड्याडी मम, हामीलाई केही नभनी एप्रिललाई लिएर यहाँबाट कहाँ गयो गयो? सबैजनाको एउटै स्वर थियो। रोजरले केही पनि अनुमान लगाउन सकिरहेको हुँदैन कि आखिर क्यारोलिनले यति राति एप्रिललाई लिएर कहाँ गइन्। खासमा त्यहाँ कसैलाई थाहा थिएन कि क्यारोलिनको शरीर त्यस आइमाईको दुष्ट आत्माले कब्जा गरिसकेको छ। यहाँसम्म कि एडम र सोफियालाई पनि यो कुरो अत्तो पत्तो थिएन। क्यारोलिन एप्रिललाई लिएर पुरानै घर गएको हुन्छ ताकि सजिलैसँग सबै छोरीहरूलाई मार्न सकूँ। हामीलाई थाहा छ यो सब क्यारोलिनले गरिरहेको नभएर उनको शरीरलाई नियन्त्रण गरिरहेको दुष्ट आत्माले गर्दैछ। यता भयभीत भएको रोजरले तुरन्त फोन गरेर एडम र सोफियालाई सबै बताउँछ। एडमले तिमी फरन पुरानो घर जाऊ, हामी पनि त्यतै आउँछु भनेर फोन राख्छ र हतार हतार पुलिस सहितको टिम त्यस घरमा पुग्छ। रोजर पनि पहिल्यै त्यहाँ पुगिसकेको थियो। एडम र बाँकी टिम गाडीबाट ओर्लेर घरमा छिर्न खोज्छ, तर घरको सबै ढोकाहरू बन्द थियो। उनीहरूले ढोका खोल्नै सक्दैन। केही सिप नचलेपछि पुलिसले गन फायर गरेर ढोका खोल्छ। ढोका खोल्ने बित्तिकै सबैजना तुरन्त घरभित्र छिर्छ। भित्र बेसमेन्टमा रोजरले सकि नसकी क्यारोलिनलाई एक्लै सम्हालिरहेको थियो। क्यारोलिन भने हातमा धारिलो कैँची बोकेर एप्रिललाई मार्नेवाला थियो। सबैजना भएर बल्ल तल्ल क्यारोलिनलाई नियन्त्रणमा लिन्छ। क्यारोलिन भने नियन्त्रणबाट फुत्किन जोरदार कोसिस गरिरहेको थियो। उनको शरीरभरि अनौठो किसिमका घाउहरू बन्न सुरु हुन्छ। अनुहार पनि करूप बन्दै जान्छ। यो सब देखेर सोफियाले बुझ्छन् कि त्यस आइमाईको दुष्ट आत्माले क्यारोलिनलाई घरबाट बाहिर जान दिँदैन। केही छिनमा क्यारोलिन उनीहरूको हातबाट फुत्त फुत्किन्छ र भित्रतिर अदृश्य शक्तिले तानेर लान्छ। यतिखेरसम्म एप्रिल पनि गायब थिइन्। भित्र गएर सबैजनाले क्यारोलिनलाई फेरि नियन्त्रणमा लिन खोज्छ, तर कसैको हातमा आइरहेको थिएन। एक एकलाई पछार्दै थिइन्। एक पुलिसको कानको मुनि बेसरी रक्ताम्य हुने गरी टोक्छन् पनि। अन्तत सबैजना मिलेर क्यारोलिनको अनुहारलाई एक कपडाले छोपेर डोरीले कुर्सीमा बाँध्न सफल हुन्छ। तर समस्या अझै टरेको थिएन, किनकि क्यारोलिनको शरीरमाथि दुष्ट आत्मा झन्झन हाबी हुँदै थियो। यदि समयमा केही गरेन भने क्यारोलिनको ज्यान पनि जान सक्थ्यो। अझैसम्म चर्चको फादर पनि त्यहाँ आइपुगेको थिएन। अब उनीहरूसँग समय निकै कम थियो। ठुलो फसाद। अब के गर्ने? समयलाई ख्याल राख्दै एडमले एक ठुलो निर्णय गर्छ। अब एडम आफै झारफुक गर्ने निर्णय गर्छ। यो निर्णय सुनेर सबैजना डराउँछ, विशेष गरी सोफिया, किनकि योभन्दा पहिले एडमले कहिले एक्जोर्सिजम गरेको थिएन। सानो गल्तीले उसको ज्यान पनि जान सक्थ्यो। आफ्नो ज्यानको प्रवाह नगरी अन्ततः एडमले एक्जोर्सिजम सुरु गर्छ। सुरु गर्ने बित्तिकै त्यस दुष्ट आत्मा क्यारोलिनको शरीरभित्र छटपटिन थाल्छ। घरका सामानहरू भूकम्पले हल्लाइझैँ गरेर हल्लिन सुरु हुन्छ। चारैतिर ठुलो कम्पन। एडमको बाँकी टिम एप्रिललाई घरको हरेक कुना कुना धुइँ धुइँ खोजिरहेको थिए। उनीहरूलाई पनि तर्साइरहेको हुन्छ। कागको बथान कहाँ कहाँ गर्दै घर वरिपरि गोल गोल गरेर उडिरहेको थियो। एउटा काग त सिसाको झ्याल झरम्म फुटाएर एक्सोर्सिजम भइरहेको ठाउँमा आएर फत्रक्क मर्छ। अब दुष्ट आत्मा उग्र रूपमा क्यारोलिनको शरीरभित्र छटपटिँदै थियो। सँगसँगै घर पनि भूकम्पले हल्लाइझैँ हल्लाइरहेको हुन्छ। एडमले मन्त्र झन्झन चर्को स्वरमा पढ्न थाल्छ। कपडाले छोपेको क्यारोलिनको शरीरलाई आत्माले बेसरी उछाल पुछाल गर्छ र अनुहारबाट खुन बग्न सुरु हुन्छ। र पनि एडमले लगातार मन्त्र पढिरहन्छ। त्यसको केही छिनपछि छोपिरहेको कपडा च्यातेर भयङ्कर करूप अनुहार बाहिर प्रकट हुन्छ। यो देखेर सबैजना तर्सित हुन्छ। त्यस करूप अनुहार बेसरी चिच्याउँछ पनि। त्यसपछि एकछिन शान्त हुन्छ। सबैजना छक्क परेर ठुलो ठुलो हेरिरहेको थियो। एडमले पनि मन्त्र पढ्न रोक्छ। त्यसको केही समयपछि क्यारोलिनलाई राखेर बाँधेको कुर्सी हावामा तैरिँदै माथि उठ्छ। यो देखेर एडमले फेरि मन्त्र पढ्न थाल्छ। लगत्तै कुर्सी फनक्क घुमेर उल्टो हुन्छ, अर्थात् खुट्टा माथितिर टाउको जमिनतिर। हेर्दा हेर्दै माथि सिलिङनिर गएर कुर्सी टक्क अडिन्छ, जस्तो भुइँमा राखिएको हो। त्यसपछि एडमले उनलाई तल झर तल झर भनेर कराउन सुरु गर्छ। दुई तीन पटक भनेपछि क्यारोलिनको शरीर भुइँमा झरम्म खस्छ।
भाँचेर टुक्रा टुक्रा हुन्छ। सोफिया र रोजर तुरुन्त क्यारोलिनको नजिक गएर शरीरबाट कपडा हटाएर हेर्छ। त्यस दुष्ट आत्माले क्यारोलिनको शरीर अझै छोडेको थिएन, अझ आक्रामक देखिन्थे। भन्दै थिइन्, अब तिमीहरू सबै मर्नेछौ। उता एप्रिललाई खोजिरहेको ड्रुले एप्रिल रहेको ठाउँ पत्ता लाग्छ। ड्रु ठुलो स्वरमा सबैले सुन्ने गरी मैले एप्रिललाई घरमुनि भेटाएँ भन्दै चिच्याउँछ। यो आवाज अरूले भन्दा पहिले क्यारोलिनले सुन्छ। लगत्तै क्यारोलिन हावाको बेगमा एप्रिल भएको ठाउँ पुग्छ। त्यसपछि एडम, उसको टिम र रोजर पनि छिटो छिटो क्यारोलिनलाई पछ्याउँदै जान्छ, तर त्यहाँसम्म कोही पनि पुग्न सकिरहेको हुँदैन, किनकि ठाउँ निकै साँघुरो थियो। क्यारोलिनले एप्रिललाई मार्नै लागेको हुन्छ। ठिक त्यही बेला एडमले दुष्ट आत्माको नाम पुकारेर चर्को स्वरमा मन्त्र पढ्छ। यसले गर्दा क्यारोलिनको शरीरमा कब्जा गरेर बसेको आत्माको नियन्त्रण बिस्तारै कम्ती हुँदै जान्छ र क्यारोलिन अलिअलि होसमा आउन थाल्छ। यही मौका छोपेर सबैजनाले क्यारोलिन तिम्रो छोरी हो, यसो नगर, तिमी त्यस दुष्ट आत्मालाई हराउन सक्छौ भन्दै हिम्मत दिइरहेको हुन्छ। सोफियाले पनि माथिबाट क्यारोलिनको टाउकोमा हात राखेर पुराना दिनहरू याद गराउने कोसिस गरिरहेको हुन्छ। अन्तत बिस्तारै बिस्तारै त्यस दुष्ट आत्माले क्यारोलिनको शरीर छोडिदिन्छ र दुई तीन पटक वाक्क वाक्क गरेर पुरै होसमा आउँछिन्। उनको शरीरमा लागेका घाउहरू आफसी आफ ठिक हुँदै जान्छ। त्यसपछि रुँदै आफ्नो छोरीलाई माफी माग्छ र अँगालो हालेर रुन्छ। रोजरको परिवारमा फेरि खुसीको लहर छाउँछ। एडम र सोफिया पनि कसैको मद्दत गर्न पाएकोमा निकै खुसी थिए। यो सँगै कहानीको सुखद अन्त्य हुन्छ।